स्याड पार्ट चाहिँ सिसै फुट्यो।
दाइ, यो रङ चाहिँ कहाँ हाने हो?
हजुर। ल, हाम्रो हाइलक्स चाहिँ फाइनली रेडी भइसक्यो है। This is the final look of Hilux Revo. ल, कलर चाहिँ यस्तो छ है, अलिकति टेक्स्चर टाइपको। यसरी वाइड एङ्गलमा अझै क्लियर देखिन्छ होला। यस्तो छ र ट्याक्क फ्रन्ट भ्यू चाहिँ यस्तो छ। यसमा त्यो अरू साइड धेरै एक्सेसरिजहरू चाहिँ हालेको छैनौँ हामीले अहिलेलाई है। एउटा यो स्नोर्कल एड गरेका छौँ, एउटा स्नोर्कल, अनि यो फुल्ली अफरोड टायर्स हालेका छौँ। यो म्याक्सिसको एमटी प्याटर्नवाला, यो म्याक्सिसको यहाँ चाहिँ एमटी लेखेको छ नि, एमटी प्याटर्नवाला टायर हालेका छौँ। गोटी पनि ठुल्ठुलो गोटीवाला है, यत्रो यत्रो गोटी छ यो भयो। अनि यसमा एउटा यो डे लाइट हालेको छौँ होइन। अनि अर्को यो माथिको यो बार लाइट एउटा हालेको छौँ, बार लाइट पनि दामी देख्छ, दामी बल्छ यो राति। अफ गर्नु त, फेरि अन गर्नु, फेरि अफ, फेरि अन, अन। यो हालेको छौँ। पछाडि अब यहाँ चाहिँ एउटा यो ऊ एड गर्नु बाँकी छ। पछाडि चाहिँ एउटा यो पछाडि क्यारी भयो कि त अर्को रोल बारहरू एड गर्नु बाँकी छ यहाँ पछाडि चाहिँ। त्यही नै मेन चाहिँ त्यही नै हो। यस्तो छ। यो लास्ट चाहिँ बलियो हुन्छ यो कलर चाहिँ, त्यो नङै नेल्सै फाइल गर्नु मिल्ने जस्तो बलियो हुन्छ यार, यस्तो हार्ड छ। अनि यो भयो। अनि अर्को हाम्रो भित्र पनि अलिअलि मोडिफिकेसन गरेका छौँ। भित्र चाहिँ उता ड्राइभर साइडबाट देखाउँछु ल, ड्राइभर साइडबाट। ट्याक्क भित्र त्यस्तो छ है। भित्र के गरेको छ भने मेन चाहिँ एउटा यो हाम्रो सिट कभरहरू पुरै बकेट सिट कभरहरू हालेका छौँ होइन। बकेट सिट कभरमा चाहिँ पुरै भेन्टिलेटेडवाला हुँदैछ, तर यसमा भेन्टिलेसनको फङ्सन चाहिँ छैन। तर यो भेन्टिलेटेडवाला सिट चाहिँ साइड साइडमा जस्तो कार्बन फिनिसिङ छ है, यस्तै कार्बनको पार्ट छ है साइड साइडमा। उयो पछाडि पनि त्यही नै हो, यता साइडमा यो कार्बनको फिनिसिङ छ। बिचमा पनि यस्तो छ, यस्तो छ है। र अर्को भनेको चाहिँ यहाँ यो साइडको डोर प्याडमा पनि यहाँ ऱ्याप गरेका छौँ है, यो कार्बन ऱ्याप गरेका छौँ यहाँ पनि, यो पार्टमा कार्बन ऱ्याप, यहाँ पनि, यहाँ अगाडि पनि त्यही नै कार्बन ऱ्याप हो। र स्टियरिङको यसमा पनि कार्बन ऱ्याप हो, यसमा यो पनि कार्बन ऱ्याप हो होइन, कार्बन ऱ्याप हो। र अर्को एउटा स्याड चाहिँ के भयो भन्दा ल यहाँ चाहिँ स्याड पार्ट चाहिँ सिसै फुट्यो, यत्रो गऱ्यो लास्टमा सिसै फुट्यो। पहिलाकोमा चाहिँ यो पार्टमा अलिकति फुटेको थियो, पहिलाको सिसामा चाहिँ यता साइडमा त यता फुटेको थियो थोरै। अनि यो अब डेन्ट सबै डेन्ट पेन्ट गराएर त्यो पनि फेरिदिउँ भन्ने त्यो पनि फेरिदिएको र नयाँ सिसा हालेको, यो नयाँ सिसा हालेको, ए टोयोटाको जेन्युन सिसा ल्याएर हालेको, यहाँ बिचबाट चर्केर आएछ, कस्तो झ्याउ भएर यहाँबाट फुटेर है, यहाँबाट फुटेर फुटेर यहाँसम्म थियो अस्ति, फेरि बढेर वहाँ पुग्यो। अब यो पनि फेर्नुपर्छ पछि। ल यही नै हो फाइनल चाहिँ। अब यो गाडी र यो हाइलक्स र अर्को एउटा अर्को एउटा डेजर्ट येल्लो हाइलक्स, तिनटै गाडी। अब हामी यता माथि डाँडातिर जान लाग्यो, तारभिर साइडतिर। तारभिर साइडतिर त्यहाँ पनि यसो अफरोडिङ सर्टहरू प्लस ड्रोन सर्टहरू खिच्छु अनि तपाईँहरूलाई देखाउँछु है त। तपाईँलाई चाहिँ के यसो सजेसनहरू केही छ भने कमेन्ट गरिदिनु, मेसेज छोड्न सक्नुहुन्छ हाम्रो टिकटकमा। अनि पछाडिको यो बम्पर छ नि, यो पनि नयाँ हो। यो बम्पर माथिको यो प्लास्टिक, यो मुनिको यो क्रोम, यो बिचको र यताको सबै नयाँ हो, यो सबै नयाँ हो। अब यहाँ पछाडि एउटा रोल बार कि त के हाल्यो भने चाहिँ अझ राम्रो देखिन्छ होला। अहिले अलिकति क्लिन, अलिक केही खाली खाली केही मिस, के कुरा मिसिङ मिसिङ जस्तो देखिरहेछ होइन। अब ए वान छ अरू त। यसको यो गाडीमा मेन मोडिफिकेसन भनेको नि यसको कलर हो क्या। अरू त लाइट मोडिफिकेसनै पर्छ होइन, अरू त खासै त्यस्तो केही छैन। मेन भनेको कलर हो क्या। यो चाहिँ एकदम युनिक कलर, नेपालमा कहीँ पनि हानेको छैन यस्तो कलर चाहिँ। यो टाइपको टेक्स्चर ऱ्याप्टर पेन्ट भन्छ यसलाई चाहिँ, स्पेसल्ली फर अफरोडिङ भेहिकल्स। अनि यो हाम्रो यो टायरको यो रिम छ नि, रिममा पनि ऱ्याप्टर पेन्ट हो, देख्न सक्नुहुन्छ है। यो रिममा पनि ऱ्याप्टर पेन्ट हो है, यस्तो छ।
दाइ, यो रङ चाहिँ कहाँ हाने हो?
हजुर।
यो हाम्रो सज्जन अटो केयर।
कहाँ पर्छ?
जोरपाटीमा सज्जन अटो केयर भन्ने छ है। त्यहाँनिर हाम्रो नेपालमा फर्स्ट ग्यारेज यस्तो पेन्ट गर्ने, यसलाई ऱ्याप्टर पेन्ट।
कति पर्छ यो एउटा?
नर्मल पेन्ट भन्दा इन्टु 3 गुणा महँगो।
कति जति पर्ने?
लगभग अब यस्तो गाडी गर्दाखेरि 2.5 देखि 3 लाख जति पर्छ, तर एकदम टिकाउ पनि धेरै टिकाउ हुन्छ। फुलिँदैन। हाम्रो लस्करै छ अरू पनि गाडीहरू। अब यही काममा हिँड्यो हामी, यसलाई एड गर्न हिँड्यो हो। अरू गाडीहरू पनि छ, हेर्नुहोस् पछाडि। सरी ल ल ल ल ल ल ल ल त 100।
फोटो नि खिच्या मलाई। भोलि पर्सि पनि आउनु भने टिपेर ल्याइदिन्छु।
हस् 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 हस्, ल।
धन्यवाद।
ल, यो गरौँ न, उ गरौँ न।
फेरि पनि आउँदा ल्याइदिन्छु।
हुन्छ, हस् हस् हस्।
ल, हामी चाहिँ तारेभिर पुगिसक्यौँ तिनवटा हाइलक्स लिएर, एउटा, यो दुईवटा, यो तिनवटा। यो हाइलक्स रेभो डेजर्ट ब्राउन कलरमा, यो पनि यो हाइलक्स भिगो डेजर्ट येल्लो कलरमा र यो हाइलक्स भिगो ग्रिन कलरमा। यहाँ चाहिँ अब हामी ड्रोन सटहरू हान्न आएको। हामी जङ्गलको बिचमा छौँ, जङ्गलको बिचमा होइन त केजिएफ हो होइन? केजिएफ हो तिमी? केजिएफ यता हेर, यता किन लजाएको? ल ल ल, ठिक छ। अब यहाँ माथि गएर अझै यसो ड्रोन सटहरू हानेर म तपाईँलाई देखाउँछु अहिले। केटाहरू पनि आएको छ।
ल तारेभिर भन्ने बोर्ड चाहिँ उनी अगाडि कता देखाएको थिएँ, त्यहाँनिर दामी देखिरहेको छ भ्यू। आम्मा, कस्तो चिसो हावा चलेको। ल अब खाजा खान्छौँ अनि फर्किन्छौँ है त हामी।
उसले चाहिँ अब यहाँ बस्ने भन्ने जस्तो कुरा गरेको।
ल हामी चाहिँ अब तारेभिर आइपुगिसक्यौँ। हामी चाहिँ तिनवटा गाडीमा आएको छौँ है। यो चाहिँ Hilux Revo, Hilux Revo desert brown colour, अनि यो चाहिँ हाइलक्स भिगो ग्रिन कलर र त्यो पछाडिको चाहिँ त्यो हाइलक्स भिगो नै हो, 2000 हाइलक्स भिगो नै। त्यो चाहिँ डेजर्ट येलो कलरमा। अहिले चाहिँ देखा, नजिकबाट देखा न है त। ल यो चाहिँ डेजर्ट येलो कलर हो है, हाइलक्स भिगो। यसको त्यहाँ पछाडि अलिकति फुटेको छ, नराम्रो देखिरहेछ, तर यसमा पनि खतरै मोडिफाई गरेको छ। यता पछाडि पनि बुलबार हालेको छ, अगाडि पनि बुलबार छ, यो स्नोकलहरू यो मोडिफिकेसनहरू छ है। यसमा रिङ पनि हालेको छ। टायर चाहिँ फेर्ने बेला भएको छ, अब चाहिँ ए वान छ। अनि यसको चाहिँ कलरमा चाहिँ मोडिफिकेसन हो, डेजर्ट ग्रिन कलर। यो चाहिँ नयाँ गरेको Hilux Revo limited edition, desert brown colour हो यो चाहिँ।